हाम्रो खेलाडी भाइ कुन स्टाइलमा खाएको भाइ तिमीले? तिमीले हेडफोन लगाएको कि यो कान छोप्ने लगाएको भन त? हेलो साथीहरू, मानढोक दर्शन नमस्ते, सेवा सेवारो फ्याफुलो जोजोलोप्पा तसी धेरै साथीहरू। अब यो हिजो चाहिँ म सिसौली घाट आएको थिएँ कि, यता सिसौली यो उदयपुर। अनि यहाँ चाहिँ हाम्रो अङ्कलकोमा विशेष चाहिँ आज धान कटाइ हुँदैछ, खेताला लगाएका छन् है। यता अगाडि धान काट्दै हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ धान काट्दै गरेको अब टक्क म पनि धान काट्नु सघाउनु पर्नेछ। अनि अब खेताला कतिजना छन् है। अनि यताबाट अब जानुपर्ने हुन्छ। अनि अब मिस्टर कुशलले चाहिँ तपाईँहरूलाई किसिम किसिमको क्या आफ्नै अर्ग्यानिक आफ्नै लोकल पारामा तपाईँहरूलाई चाहिँ अब भ्लग देखाउने गर्दछ है। अनि अब जाने ठाउँ चाहिँ यताबाट अब सिधै सिधै रहेछ है। ए हेर्नु, यता धानबारीबाट बाटो छैन। अनि अब मिस्टर कुशलले चाहिँ तपाईँहरूको माझमा चाहिँ अब अर्ग्यानिक यस्तै लोकल भिडियो ल्याउँदा पनि हजुरहरूले खासै हेरिदिनु हुन्न नि त है। ए यस्तै दलदले हिलो छ यहाँबाट। अनि अब यस्तो दुःख गरेर नि यस्तो हिलो बाटोमा ग्याजग्याजीमा पनि तपाईँहरूको लागि भनेर होइन, न हिलो न घाम न पानी न माटो भने जस्तै यस्तो मेहनत गरेर चाहिँ तपाईँहरूको माझमा उपस्थित हुँदा पनि तपाईँहरूले माया चाहिँ साथ सपोर्ट चाहिँ अलिक अझै जोड गरेर बल गरेर देखाउनु पर्ने हुन्छ क्या साथीहरू। अनि यहाँ चाहिँ धमाधम एकदम जोडका साथ कोही चाहिँ खासै घाम त लागेको छैन, तर किन हो हाम्रो भाउजू,
तर हाम्रो खेताला धेरै गफाडी छन् भन न,
हाम्रो खेतालाहरू खासै गफाडी त छैनन्। बोल्न थाल्यो भने फेरि बिहानदेखि थाल्यो भने
रात परेको थाहा हुँदैन।
रात परेको थाहा हुँदैन होइन। अनि फेरि हाम्रो काका चाहिँ फेरि एकदम जोसिलो मान्छे हो क्या, हो किन भन्नु त काका श्री?
एकदम मधि
धान काट्नु त होइन, यो धान काट्नु कहिले नछोड्नु भयो त, कहिले मुठा बान्नु कहिले बोक्नु होइन।
कामादिलो मान्छे हो। के गर्नु पछि समय नै त्यस्तो छ
अब हिजो पनि काका भतिजीले दाहिने पाटा दुख्नेसम्म धानको बिटा बाँधियो बोक्यो होइन त, हँसिलो रमाइलो गऱ्यो हिजोको भ्लगमा चाहिँ।
देखिन्जेलसम्म हो।
र आजको भ्लगमा पनि हामीले चाहिँ होइन कटाइमा छौँ हामी।
धान कटाइमा छ।
अनि आजको भ्लगमा पनि विशेष हामीले चाहिँ केही फन्नी कमेडी होइन हँसौलीको साथमा चाहिँ भिडियो दर्शकको माझमा चाहिँ देखाउनु पर्ने भयो। अनि हामीले भाउजू, आम्बो भाउजू, वाह भाउजू, ल कतिको स्पिडमा काटिदिनुहुन्छ हाम्रो भाउजूले? ल यो स्पिड त भएन नि भाउजू, 10 स्पिडमा त भयो, 50 स्पिडमा काट्नुपर्ने हो भाउजू। खै यति मात्र भर्खर धान काटेको, छ्या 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 हेर्नु उता तपाईँको साथीहरूले आमामामा त धान काटिसक्नु भएछ टन्ने। हेर्नु तपाईँले खै कति दुई मुठा चाहिँ काट्नुभयो कि? तर भाउजूको बेज गरेको होइन, भाउजूको तारिफ पनि गर्छ अहिले एकछिनमा म। ल यतातिर अब सबैजना चेलीबेटीहरू, यता भाउजू लगायत अब म पनि धान काट्नुपर्ने हुन्छ हो साथीहरू।
कुन कहिले
अब के गर्ने होइन, अब धान काट्नै पऱ्यो।
आमाको नाममा पैसा आज हुँदैन, आज शनिबार हो, भोलि पठाइदिनु भन्नु परेन।
ए है गाह्रो छ हौ। ल साथीहरू अहिलेको लागि चाहिँ अब तपाईँहरूलाई अपडेट देखाउँदै गरौँ ल है। म पनि यसो अब हात चलाउनु पऱ्यो। हिजोको बिटा बँदाइले गर्दाखेरि पाटा दुखिरहेको छ, त्यही पनि
घरमा आमा आउनुभयो?
छैन आइपुग्नु भएको।
अर्को एक्स्ट्रा हँसाएको छैन कि। अनि फेरि अब यता हाम्रो अङ्कललाई फेरि एकछिन क्यामेराम्यान बनाएर म चाहिँ धान काट्नुपर्ने हुन्छ। अङ्कल फेरि लु भाउजू दुई गियरमा लगाउनु पऱ्यो क्या, दुई गियर भाउजू, दुई गियर ल छिटो दुई गियरमा लगाउनु, एक गियरमा कुदाउनु हुँदैन क्या भाउजू, मोबाइल सकिन्छ नि त गाडीको फेरि।
हजुर
अँ है ल भाउजू, अँ है दुई गियरमा ल है, दुईबाट भाउजू, दुईबाट तिनमा भाउजू, तिन गियरमा।
अब आउँदैछन् अरू।
ल साथी अहिले चाहिँ हामी एकछिन धान काटिसकेर अब यहाँ खाजा खान लागेका छौँ है।
खै यहाँ ल्याउनु त, म राखिदिन्छु।
अनि यहाँ हामीसँग चिसोको व्यवस्था पनि छ डिउको, अनि चटपटे, अनि यता फेरि भाल्टाङ भुटुङ, यता बुनु पनि चटपटे खाँदैछिन्।
लु बस्नु। लु
चटपटे पिरो छ कि छैन बुनु? खुर्सानी कस्तो छ हौ? खुर्सानी छ कि छैन? चाखिदिनु पऱ्यो साथीहरू।
खोर्सानी चाहिँ छैन नि एउटै।
भन्नुपर्छ, म लिएर आउँथेँ, फोन गरिराख्ने मान्छे कमसेकम घरमा यसै भन्नुपर्छ।
ओ हाम्रो खेलाडी भाइ कुन स्टाइलमा खाएको भाइ तिमीले? तिमीले हेडफोन लगाएको कि यो कान छोप्ने लगाएको भन त? अम्बो मासु खाएको खै? आम्बो खाइ एकपल्ट मिठो चालले खाइदिउ न, यहाँ मित्र खाइदियो त बोल्नु। आम्बो खुर्सानी पनि यत्रो, आम्मा खाइसक्छ यत्रो खुर्सानी, पिरो सक्छ हौ। उसलाई त नदेखाउने। आम्बो के खाएको तिमीले माम? ल साथीहरू, धान काटेर खाना खाने बेला भयो। अनि यहाँ चाहिँ हामीले निशा निनीले चिसोको लागि यहाँ चाहिँ अब डिउ छ है। अनि अब खानाको साथमा पानीको साटो डिउ ल्याउनु भएको छ। अनि मासु भात पाएको छ सबैजनालाई। कसैले कसैले खाइसके, कसै नानीहरूले खाँदैछन् है। चिसोको व्यवस्था, अब चिसो टक्क हाल्नुहुन्छ। ल चिसो हाल्नुहुन्छ नि, उचाल्न सक्नुहुन्छ नि। हुन त ज्यान अनुसार यति त के दुईवटा एकैचोटि एउटा हातले उठाउनुहुन्छ हाम्रो निनीले।
नानी लडाउँछ है।
यो चाहिँ साथीहरू खेतालोलाई स्पेसल चिसोको व्यवस्था छ। अर्को साल तपाईँहरू पनि उपस्थित हुनुहोला खेतालोको लागि। तपाईँहरूलाई पनि चिसो चटपटे, अघि चटपटे खाएको पनि अघिल्लो भिडियोमा छ क्लिपमा।
हजुर पक्नु ल, नानी गिलास ल्याइदिनु।
किप वाचिङ भन्दै बुनु, किप वाचिङ भन न। लजार हुन्छ त नि, एकपल्ट खुर्सानी खाएर देखाइदियो त। कराममा पार न, कराममा पिरो छ कि छैन भन त। खुर्सानी छ छैन? उनी लजाइने कि नबोलेको। एक भात अड्क्यो, पानी खाऊ नि त, पानी दिउँ।
होइन कुन चाहिँले खुर्सानी यसरी फेरि।
साथीहरू हामीले चाहिँ फाइनली धान काटिसकेका छौँ है। धान काटिसके फाइनल गरिसकेपछि चाहिँ अब चाहिँ खाना खाएर एकछिन रेस्ट गर्नेछौँ हामी चाहिँ। अब यता अङ्कल खाना खाँदै हुनुहुन्छ होइन अङ्कल? धान काटिसक्यो नि, यस खेताला लगाएर भने
सक्यो भतिज, हरियो चाहिँ छोडियो, अब बाँकी चाहिँ सबै सक्यो।
त्यो अब नपाएको त त्यो चाहिँ काँचै थियो नि त होइन, त्यो त अब घाँसुन टाइपको। ल साथीहरू अब खाना खानु लागेको छ है त। ल अब आजको हजुरहरूको माझ मिस्टर कुशलले अब यस्तै यस्तै भिडियो ल्याउने, अब अर्ग्यानिक प्योर लोकल भिडियो मात्रै ल्याउने प्रयास आज हुँदैछ होइन।
हेर्न तल झर सँगसँगै आएको पनि थाहा पाउँदिनँ।
अब तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्छ, कृपया भिडियो मन परेमा अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हस् त, हृदयमा धेरै धेरै सपोर्टको अपेक्षा राख्दै तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु।
कसले चिसो देऊ न दिदीलाई, कान्छी चिसो देऊ न दिदीलाई।
हस् त, बाई बाई, जय नेपाल।